सोधेको यहाँ कसले सोधेको?
मैले सोधेको।
के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त, नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेन्जी छ नि त।
You know थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ?
अब नेपाली काङ्ग्रेसभित्र नयाँ पुस्ता ल्याउन तपाईँले राजीनामा कहिले दिनुहुन्छ त राजनीतिबाट?
को बोलेको? को कसले सोधेको यहाँ?
मैले सोधेको।
कसले सोधेको? के हो राजीनामा भनेको? के हो पुस्ता भनेको?
त्यही त, नयाँ पुस्ता तपाईँभित्र पनि पार्टीभित्र पनि जेन्जी छ नि त।
You know थाहा छ? औ राजनीतिमा पनि कुनै पुस्ता भन्ने हुन्छ? राजनीतिक नेतृत्वमा पुस्ता भन्ने हुन्छ?
होइन, पुस्तान्तरणको कुरा भइरहेको छ नि त अहिले।
If you have any dream to achieve, you are young. If you don't have any dream to achieve, you are not a young. जसित सपना छ ऊ राजनीतिमा युवा हुन्छ, जो सपना छैन युवा हुँदैन। भारतमा चाहिँ नि 80 वर्ष मान्यो मान्छेलाई नेता मान्न हिँड्ने, चीनमा 80 वर्षकालाई नेता मान्न हिँड्ने, रसियामा 80 वर्ष नाचेको रहेकालाई नेता मान्ने, अमेरिकामा 54 वर्ष लागेकालाई नेता मान्ने। उमेरका कुरा गर्ने कि सपनाका कुरा गर्ने?
होइन, अहिले युवाहरूको कुरा।
रङ प्रश्न तपाईँको।
अनि पार्टी सभापतिलाई राखिराख्ने त अब शेरबहादुर देउवालाई।
को भनेको र?
अनि।